खानपिन र जीवनशैलीलाई बदलेर जुन यो जीर्ण रोग र घातक रोगहरू पनि ठिक हुन सम्भव छ त हजुर?
आखिर चाहिँ तपाईँको तीव्र रोगलाई जति जति दबाउँदै गयो त्यति नै जीर्ण हुँदै जाने हो। जति जीर्ण रोगलाई पनि अझ दबायौँ त्यति नै त्यो घातक बन्दै जाने हो। त्यस कारणले घातक रोगहरूलाई चाहिँ अब दबाउन छोडिदियो भने, त्यसलाई बिस्तारै बिस्तारै निकाल्न थाल्यो भने बिस्तारै त्यो घातकबाट जीर्णमा झरेर जीर्णबाट तीव्र हुँदै तीव्रबाट चाहिँ सधैँको लागि शुद्ध भएपछि चाहिँ स्वस्थ हुन्छ। स्वस्थ यानि कि स्वयंमा ब्यालेन्स हुनु। स्वयंमा ब्यालेन्स हुनलाई पाँचवटा पूर्वाधार हुन्छ। शरीर ब्यालेन्स हुनु पर्यो, मन ब्यालेन्स हुनु पर्यो, अर्थ ब्यालेन्स हुनु पर्यो, सम्बन्ध ब्यालेन्स हुनु पर्यो, अनि जीवनको अर्थ अध्यात्म ब्यालेन्स हुनु पर्यो। यो पाँचवटा चिज ब्यालेन्स भयो भने हाम्रो शरीरमा त शक्तिको लिमिटेसन नै हुँदैन। शरीरबाट मल निष्कासित हुनु पर्यो, मनबाट आसक्ति निष्कासित हुनु पर्यो, धनको चाहना लोभ निष्कासित हुनु पर्यो, सम्बन्धमा प्रेम यानि कि वैमनस्यता निष्कासित हुनु पर्यो, अनि आनन्दमा चाहिँ तपाईँको कुनै पनि चिजहरूले तपाईँलाई डिस्टर्ब गर्दैन, किनकि आत्मा नै आनन्द स्वरूप हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र आत्मानम ज्ञानम भन्छ नि।